नमस्कार साथीहरू, तपाईहरूलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैँ आज पनि तपाईहरू सामु सेयर मार्केट सम्बन्धी एउटा रोचक विषयवस्तु लिएर उपस्थित भएको छु। आजको सेयर शिक्षामा लगानीयोग्य सेयर छनोट गर्ने विधिको बारेमा चर्चा गर्नेछु। आजको विषयवस्तु सुरुवात गरौँ। सेयर बजारका लगानीकर्ताले विभिन्न कम्पनीमा लगानी गरेका हुन्छन्। कसैले धेरै लगानी गरेका हुन्छन् भने कसैले थोरै, तर सबैले आफ्नो क्षमता अनुसार लगानी गरेका हुन्छन्। कोही लगानीकर्ताले महँगो मूल्य भएको कम्पनीको सेयर खरिद गरेका हुन्छन् त कसैले सस्तो सेयर खरिद गरेका हुन्छन्। कम्पनी छनोट गर्ने लगानीकर्ताको आफ्नै धारणा हुन्छ। जसले जुन कम्पनीमा लगानी गरे पनि सबैको प्रमुख उद्देश्य भनेको नै नाफा आर्जन गर्नु हो। लगानीयोग्य सेयर छनोटलाई लगानीकर्ताको उद्देश्य, लगानीको समयावधि, जोखिम वहन, इच्छा आदि विषयले असर पार्छ। लगानीयोग्य सेयर छनोट गर्ने विधि। यस डायग्रामलाई राम्रोसँग हेर्नुहोला। यहाँ दिएको छ मार्केटेबिलिटी, बिक्रीयोग्य, इन्कम, आय, डाइभर्सिफिकेसन, विविधीकरण, एप्रिसिएसन, मूल्याङ्कन, सेक्युरिटी, सुरक्षा। यी टपिकहरू लगानीयोग्य सेयर छनोट गर्ने विधिका अङ्गहरू हुन्। यिनै विषयवस्तुको परिधिभित्र रहेर तपाईलाई लगानीयोग्य सेयर छनोट गर्ने विधिको बारेमा चर्चा गर्नेछौँ। परिवर्तनशील सेयर बजारमा लगानी गर्न इच्छुक हरेक लगानीकर्तालाई राम्रो र लगानीयोग्य सेयर छनोट गर्न ज्यादै सकस हुने गर्छ। तपाईलाई आज नेपाली सेयर बजारमा लगानी गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ हरेक लगानीकर्ताको लगानीलाई जोखिम न्यूनीकरण गर्न र लगानीयोग्य सेयर छनोट गर्न सैद्धान्तिक विषयबाट प्रश्न पार्नेछु। माथि देखाइएको चित्रमा राम्रो कम्पनीको सेयर छनोट गर्ने आधार स्तम्भ वा सूत्र हो। यसलाई सेयर बजारको लगानी लक्ष्मण रेखा भनिन्छ, जसको परिधिमा रहेर सफल लगानी गर्न सकिन्छ। यसलाई मिडास, MIDAS, Midas भनिन्छ। मिडासको पुरा रूप यस्तो छ। एमबाट मार्केटेबिलिटी, बिक्री योग्य, आईबाट इन्कम, आय, डीबाट डाइभर्सिफिकेसन, विविधीकरण, एबाट एप्रिसिएसन, मूल्याङ्कन, एसबाट सेक्युरिटी, सुरक्षा। यी पाँचवटा टपिकमा तपाईहरू सामु अब म विस्तृतमा चर्चा गर्नेछु। 1 नम्बर, मार्केटेबिलिटी, बिक्री योग्य। हामीले यस्तो कम्पनीको सेयरमा लगानी गर्नुपर्छ जुन चाहेको बेला सहजै बिक्री गर्न सकियोस्। जुन कम्पनीको सेयरमा तरलता हुन्छ त्यो सेयर नै बिक्री योग्य सेयर हो। नाफा कमाएका लगानीकर्तालाई धेरै लाभांश वितरण गरेका, सकारात्मक नेटवर्थ साथै संस्थागत सुशासन कायम गरेर बजारमा राम्रो प्रभाव छोडेको कम्पनीको सेयर बिक्री योग्य हुन्छ। त्यसकारण सेयरमा लगानी गर्दा नोक्सानी बेहोरेको, लगानीकर्तालाई प्रतिफल नदिएको र व्यवस्थापन पक्ष कमजोर रहेको कम्पनीमा लगानी गर्नु हुँदैन। यस्ता कम्पनीको सेयर चाहेको बखत बिक्री गर्न गाह्रो हुन्छ। त्यसकारण दोस्रो बजारमा दैनिक रूपमा उच्च कारोबार भएको कम्पनीहरू छनोट गरी लगानी गर्न सकिन्छ, जस्तै कृषि विकास bank, Nepal telecom, Nepal investment bank आदि कम्पनीहरू बिक्री योग्य कम्पनीहरू हुन्। 2 नम्बर, इन्कम अर्थात् आय। जुन कम्पनीमा लगानी गरिन्छ त्यसबाट धेरैभन्दा धेरै फाइदाको अपेक्षा हरेक लगानीकर्ताले राखेको हुन्छ। हामीले सेयरमा गरेको लगानीको फाइदा वा नाफा दुईतिरबाट आउने गर्छ। एक, खरिद गरेको सेयरको मूल्य वृद्धि भएर प्राप्त हुने पुँजीगत लाभ र अर्को कम्पनीले हरेक वर्ष दिने लाभांश। त्यसकारण सेयरमा लगानी गर्दा यस्तो सेयर खरिद गर्नुपर्छ जसले यी दुवै लाभ लगानीकर्तालाई विगतमा दिँदै आएको होस् र भविष्यमा पनि दिने सम्भावना होस्, जस्तै Unilever Nepal, Nabil bank, Everest bank आदि आय आर्जनको लागि उपयुक्त कम्पनी हुन्। 3 नम्बर, डाइभर्सिफिकेसन अर्थात् विविधीकरण। सेयर लगानी अनिश्चित छ, बजार छिनछिनमै परिवर्तन भइरहन्छ। यसरी अनिश्चित बजारबाट उत्पन्न हुन सक्ने जोखिमलाई लगानीकर्ताले राम्रोसँग नजरअन्दाज गर्नु जरुरी छ।
अनिश्चित बजारको जोखिमलाई न्यूनीकरण गर्नको लागि लगानीकर्ताले विभिन्न उपाय अपनाउनु पर्ने जरुरी देखिन्छ। लगानीकर्ताले आफूले लगानी गर्ने पुँजीलाई विभिन्न क्षेत्रमा बाँडेर लगानी गर्न सक्छन्। यसरी गरिने लगानीलाई विविधीकरण वा डाइभर्सिफिकेसन वा पोर्टफोलियो बनाउनु भनिन्छ। पोर्टफोलियो बनाउनुको मुख्य उद्देश्य भनेको भविष्यमा सेयर मार्केटमा आउन सक्ने जोखिम वा घाटालाई कम गर्ने नै हो। यसरी पोर्टफोलियो म्यानेज गर्नको लागि लगानीकर्ताले दुई वा दुई भन्दा बढी कम्पनीको सेयरमा लगानी गर्नुपर्ने हुन्छ। सेयर लगानीको दायरालाई फराकिलो बनाउन सकिन्छ। हाइड्रो पावर, इन्सुरेन्स कम्पनी, वाणिज्य बैंक, फाइनान्स आदिको सेयरमा लगानीलाई विविधीकरण गर्न सकिन्छ। एउटा कम्पनीको सेयर मूल्यमा गिरावट आयो भने पनि अर्को कम्पनीको सेयर मूल्य बढिरहेको हुन सक्छ। मूल्य घटेको कम्पनीको सेयरबाट भएको नोक्सानीलाई बढेको सेयरको नाफाबाट ब्यालेन्स गर्न सकिन्छ। यसरी सेयर मार्केटको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। सेयर लगानीमा चर्चित भनाइ नै छ, don't put all the eggs in the same basket. आफूसँग भएको रकमलाई यी विभिन्न कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। नेपाल लाइफ इन्सुरेन्स, चिलिमे जलविद्युत, Standard Chartered Bank, Nepal Bank, Himalayan Bank आदिमा लगानी गर्न सक्नुहुन्छ। 4 नम्बर, एप्रिसिएसन वा मूल्याङ्कन। निकट भविष्यमा मूल्य वृद्धि हुन सक्ने सम्भावना भएका कम्पनीको सेयरमा लगानी गर्नु उत्तम हुन्छ। कम्पनीको वित्तीय अवस्था मजबुत बन्दै गएको कम्पनीको बारेमा मूल्याङ्कन गरी त्यस्ता कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। जस्तै नागरिक लगानी कोष, युनिलिभर नेपाल, राष्ट्रिय बिमा कम्पनी आदि। यी यस्ता कम्पनीको मूल्यमा वृद्धि हुने सम्भावना धेरै हुने गर्छ, किनकि यस्ता कम्पनीको विश्वसनीयता बढ्दै गएको छ, लगानी पनि बढ्दै गएको छ, साथै बजारमा यी कम्पनीको सेयर माग अनुसारको आपूर्ति हुन सकेको छैन। 5 नम्बर, सेक्युरिटी अर्थात् सुरक्षा। उच्च नेटवर्थ, संस्थागत सुशासन, उच्च नाफा आर्जन गरेका कम्पनीको सेयरमा जोखिम न्यून हुने गर्छ। जोखिम कम भएका सेयरमा लगानी गर्दा लगानीकर्ताको सम्पत्ति सुरक्षित हुन्छ। सुरक्षाको हिसाबले लगानी गर्ने हो भने हाइड्रोपावरको सेयरमा जोखिम धेरै हुनुका साथै कम्पनीको नेटवर्थ पनि कम हुन्छ। धेरै ऋण लिएर सञ्चालित कम्पनीको सेयरमा लगानी गर्नु सुरक्षाको दृष्टिकोणले राम्रो होइन। सेयर लगानी आफैमा जोखिमको लगानी हुनाले त्यसभित्र पनि सुरक्षित पाटो रोज्नु बुद्धिमानी हुन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा यति नै। लगानीयोग्य सेयर छनोट गर्ने विधिको बारेमा प्रस्तुत गरिएको आजको यस विषयवस्तु तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईलाई यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। तपाई यस ई ज्ञान गुन्ज युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको अपडेट्स तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु, आज्ञा दिनुहोस्। नमस्कार।
ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।